ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सबैमा नमस्कार। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी मेष राशिमा जन्मने व्यक्तिहरूको स्वभाव र मेष राशिमा जन्मने व्यक्तिहरूले कुन पेसा अवलम्बन गर्दा बढी जीवनमा सुखद हुन सक्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेषतः मेष राशिको स्वभाव, मेषको आकार पनि भेडो अथवा मेषको अर्थ भेडो नै हुन्छ। त्यस अर्थले विशेष गरी मेष राशिमा जन्मने व्यक्तिहरू वा मेष राशि भएका व्यक्तिहरू प्राय गरी आफ्नो ढिपी गर्ने हुन्छन् र आफ्नो कामलाई सम्पन्न गराउनका लागि हरेक खालका कार्यहरू अगाडि बढाउन अत्यन्तै अग्रसर रहन्छन्। विशेषतः उनीहरूको आँखा गोलाकार हुन्छ र केही रातो अंश रहन सक्दछ, केही गोला गोला र केही रातो अंशले भरिएको आँखा बन्न सक्दछ। अत्यन्तै गरम प्रकृतिका हुन्छन्, छिटो रिसाउने हुन्छन् र मेष राशिमा जन्मने व्यक्तिहरू प्राय शाकाहारी बन्न रुचाउँछन्। यदि मांसाहार छन् भने पनि जीवनको उत्तरार्धमा उनीहरू शाकाहारी पक्कै बन्दछन्। थोरै भोजन गर्ने, कुनै पनि काम छिटो गर्न रुचाउने, छिटै प्रसन्न हुने र छिटै रिसाउने हुन्छन्। अत्यन्तै भ्रमणशील हुन्छन्। उनीहरू नयाँ नयाँ ठाउँमा घुम्न पाउनु र घुम्नका लागि अत्यन्तै लालायित हुन्छन्। कुनै अवसर आउने बित्तिकै तत्काल घुम्ने निर्णय गरिहाल्छन्। अत्यन्तै परिश्रमी पनि हुन्छन्, तर उनीहरूको शरीरको सबैभन्दा घुँडाको अंश कमजोर बन्न सक्दछ। त्यसैले मेष राशि हुनेहरूले आफ्नो घुँडाको विशेष सुरक्षा गर्नुपर्ने हुन्छ। मेष राशिका व्यक्तिहरू प्राय गरी स्त्रीप्रिय हुन्छन्। आफ्नी स्त्री मात्रै होइन कि स्वास्नी मान्छेको विशेष प्यारो भन्दछन् र मेष राशिका व्यक्तिहरूले महिलालाई अत्यन्तै चाँडै आफूतिर आकर्षित गर्न सक्दछन्। विशेष गरी सेवामा अत्यन्तै चतुर हुन्छन्, अत्यन्तै चल सम्पत्तिवाला हुन्छन्। यस्ता व्यक्तिहरू विशेषतः स्थिर सम्पत्तिको मालिक भन्दा पनि चल सम्पत्तिको मालिक बन्न बढी रुचाउँछन्। मेष राशि हुनेहरूका लागि सिंह राशि शुभ राशि मानिन्छ। रातो रङ उनीहरूका लागि शुभ रङ हो भने उनीहरूका लागि मङ्गलबार शुभबार मानिन्छ। विशेषतः मेष राशिका व्यक्तिहरूले मङ्गलबार कुनै पनि काम गर्दा राम्रो मानिन्छ भने मेष राशिहरूका लागि शुभ अङ्क भनेको 9 अङ्क रहेको छ। विशेष गरी मेष राशिहरूका लागि अशुभ राशि भनेको कन्या राशि र वृश्चिक राशि हुन्। त्यसैले आफूले साझेदारीयुक्त व्यवसाय गर्नु पर्यो भनेदेखि अथवा सामूहिक काम गर्नु पर्यो भने मेष राशिका व्यक्तिहरूले कन्या राशि वा वृश्चिक राशिहरूसँग साझेदारी काम गर्नु भने हुँदैन। उनीहरूका लागि कालो रङ अत्यन्तै अशुभ मानिन्छ। मेष राशि हुनेहरूले आफ्नो घरको रङमा कतै पनि कालो अंश पार्नु पनि हुँदैन र आफ्नो वाहनको रङ पनि कालो बनाउनु हुँदैन। विशेष गरी मेष राशि हुनेहरूका लागि आइतबार अत्यन्तै अशुभ मानिन्छ। मेष राशि हुनेहरूका लागि पाँचौं अङ्क अशुभ मानिन्छ र अन्तिममा 5 आउने अङ्क कहिल्यै पनि उनीहरूले आत्मसात गर्नु हुँदैन, लिनु हुँदैन। र मेष राशि हुनेका लागि कार्तिक र मङ्सिर महिना पनि अशुभ महिना हुन्। कुनै पनि नयाँ काम गर्दा, नयाँ व्यवसाय सुरु गर्दाखेरि कार्तिक महिना र मङ्सिर महिनाबाट थालनी गर्नु भने हुँदैन। र मेष राशिहरूका लागि अशुभ दिशा भनेको उत्तर दिशा हो। आफू जन्मिएको ठाउँ र आफ्नो घरबाट उत्तर दिशामा कुनै पनि कामको प्रारम्भ गर्नु हुँदैन भने विवाहबारी गर्दाखेरि पनि सकेसम्म उत्तर दिशालाई छोड्नुपर्ने हुन्छ। मेष राशिमा जन्मने व्यक्तिहरू वा मेष राशि हुने व्यक्तिहरू फौजी क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्दछन्। यदि फौजी क्षेत्रमा गएनन् भने उनीहरूलाई ठुला ठुला मेसिन सञ्चालन गर्ने विशेष व्यक्ति बन्न सकिन्छ। मेष राशि हुनेहरूका लागि राजनीतिक क्षेत्र पनि अत्यन्तै राम्रो मानिएको छ र यदि उनीहरू राम्रोसँग पढ्दै गए र पढाइमा विशेष लगाव राख्न सके भनेदेखि डाक्टरी पेसा पनि उनीहरूका लागि राम्रो मानिन्छ। र मेष राशि हुनेहरूका लागि घर जग्गाको कारोबार पनि अत्यन्तै शुभ मानिन्छ। मेष राशि हुनेहरूका लागि यदि अशुभ महिना छ र अशुभ दिनहरू आएको छ भनेदेखि विशेषतः उनीहरूले आफ्नो इष्ट देवता गणेशलाई मान्नुपर्ने हुन्छ र गणेशजीको नियमित आराधना गरियो, स्तोत्र पाठ गरियो र प्रत्येक मङ्गलबार गणेशजीलाई पूजन गरियो देखि मेष राशि हुनेहरूको सम्पूर्ण अशुभ फलहरू नाश भएर मेष राशि हुनेहरूका लागि अत्यन्तै सुखद दिनहरू आरम्भ हुनेछन्। धन्यवाद।